नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, आज मैले विशेष गरेर मेष राशिका जातकहरूका लागि जन्मदेखि मृत्युसम्मको सम्पूर्ण राशिफल भविष्यवाणी लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। विशेष गरेर मेष राशिका जातकहरूका लागि जन्मदेखि मृत्युसम्म र जीवन पर्यन्तसम्म कस्ता कार्यहरू गर्दाखेरि शुभ, कस्तो कार्यहरू गर्दाखेरि अशुभ, कुन कार्यहरू गर्ने, कुन क्षेत्रतिर लाग्दा राम्रो, राजनीतिक क्षेत्र, कूटनीतिक क्षेत्र, स्टक मार्केट लगायतका विभिन्न क्षेत्रहरूमा कुन क्षेत्रहरूमा फाप्दछ, कुन क्षेत्रमा राम्रो, तपाईका लागि कस्तो कलर शुभ, कुन रङ कस्तो खालको र यस्तै गरेर तपाईका लागि पत्थर, विवाहिक जीवन, प्रेम जीवन, वैवाहिक जीवन के कस्तो प्रकारको रहनेछ, सम्पूर्ण शुभ अङ्क, शुभ रङ, शुभ महिना, अशुभ महिना, भाग्यशाली पत्थर, तपाईका लागि देवता कुन लगायतका विभिन्न प्रकारका तपाईको आयु कति सम्पूर्ण भविष्यवाणी लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आदरणीय श्रद्धालु भक्तजनहरू, फेरि पनि यहाँहरू सम्पूर्णलाई म नमन गर्न चाहन्छु। आउनुहोस् जानौँ आज हाम्रो मुख्य विषयवस्तुतिर प्रवेश गरेर जानौँ मेष राशिको सम्पूर्ण भविष्यफल। सर्वप्रथम मेष राशिका जातकहरूका लागि मेष राशिको प्रतीक चिन्ह भेडो हुन्छ। मेष राशिको, यस राशिको स्वामी मंगल ग्रह हो। यो राशि चक्रको सबैभन्दा पहिलो राशि हो। धातु संज्ञक यो राशिको चर राशि हो र मेष राशिका जातक सामान्यतया आकर्षक हुने गर्दछन् र अर्कालाई छिट्टै आकर्षण गर्न सक्ने र अर्काको कुभलो नचिताउने यस्तो खालको मेष राशिका जातकहरूको स्वभाव हुने गर्दछ। यिनीहरूको व्यवहार अलिकति कठोर र रुखो पनि हुने गर्दछ। सामान्यतया रूप र रङहरू अत्यन्त राम्रो नै देखिने गर्दछ र यिनीहरूलाई फकाएर सम्मान गरेर राम्रोसित बोलेर मात्रै आफ्नो वशमा पारेर आफ्नो कामहरू पूर्ण गर्न सकिन्छ। अन्यथा यिनीहरू अत्यन्त कठोर भएको कारणले गर्दाखेरि यिनीहरूलाई आफ्नो वशमा पार्न सकिँदैन र यिनीहरू अर्काको दबावमा कुनै पनि कार्यहरू कामहरू गर्न कहिल्यै पनि चाहँदैनन्। अत्यन्त साहसी, पराक्रमी र बलवान राशि भएका हुँदछन्। यो राशिका जातकहरू यस्तो प्रकारको रहेका हुँदछन् र यस्तै गरेर यिनीहरूको चरित्र तथा आचरण सफा र आदर्शवादी हुँदछ। बहुमुखी प्रतिभाका स्वामीहरू हुन्छन्। समाजमा राम्रो स्थानहरू हासिल गरेका हुन्छन्। मान, सम्मान, इज्जत, प्रतिष्ठा लगायतका विभिन्न प्रकारका राम्रा राम्रा कुराहरू यिनीहरूले आफ्नो जीवनमा समेटेर ओगलेर राखेका पनि हुँदछन् भने हतारमा निर्णय लिने र फुर्सदमा पछुतो मान्ने पनि गर्दछन्। तर आफूले जिम्मा लिएको र थालेको काम नसिद्धाई कुनै पनि प्रकारको अल्छी र विश्राम गर्ने गर्दैनन्। त्याग र वैराग्यको भावना तुरुन्त यिनीहरूमा सिर्जना हुँदछ। यदा कदा डिप्रेसनको शिकार पनि बन्न पुग्दछन् मेष राशिका जातकहरू। र आदरणीय श्रद्धालु भक्तजनहरू, र यस्तै प्रकारले काम, क्रोध, लोभ, मोह, तिर्सना आदि यो राशिका व्यक्तिहरूमा यस्ता प्रकारका अवगुणहरू कहिल्यै पनि देख्न पर्दैन र अरूलाई सहयोग गर्न पाउँदा यिनीहरू अत्यन्त प्रसन्न रहन्छन्। आफूलाई जस्तोसुकै दुःख होस्, कष्ट होस्, यिनीहरूले आफ्नो लागि केही पनि हेर्दैनन्, तर अर्काको लागि आफूले नखाएर हुन्छ कि आफूलाई राम्रो होस् अथवा नराम्रो होस् त्यसमा कुनै पनि वास्ता नगरेर अर्कालाई सहयोग गर्न भनेपछि यिनीहरू सधैँ नै अगाडि बढ्ने गर्दछन् मेष राशिका जातकहरू। र यस्तै प्रकारले यिनीहरूको विशेष गरेर छिट्टै रिस उठ्ने र चुनौती, वाद विवाद, झै झगडा र प्रतिस्पर्धासँग यिनीहरू कहिल्यै डराउँदैनन्। कुनै पनि चुनौतीको सामना गर्न हरदम हरेक क्षण यिनीहरू तयार नै रहेका हुँदछन् र कसैले आफूलाई अपमान वा तिरस्कार गरेको छ भने यिनीहरू हत्तपत्त उक्त घटनाहरू बिर्सिँदैनन् र अवसर पाए भने प्रतिशोध साध्न पनि बेर नलगाउने खालका यो राशिका जातकहरू हुने गर्दछन्।
र आफ्नो जिद्दीपन र निर्णयमा अडिनु यिनीहरूको विशेषता हो। त्यस्तै मेष राशिका जातकको हृदयमा एउटा कलाकार र प्रतिभा पनि लुकेको हुँदछ। यिनीहरू आफूलाई सर्वोपरि ठान्दछन् र जुनसुकै काम गर्न पनि सक्षम रहने हुँदछन्। यिनीहरू आफ्नो इच्छा अनुकूल अरूलाई हिँडाउन चाहन्छन्, त्यसैले यिनीहरूले कहिल्यै जस पाउँदैनन् र शत्रुको सङ्ख्या बढ्दै जाने गर्दछ। एउटै कामलाई बारम्बार दोहोऱ्याइकन यिनलाई गर्नको लागि यिनी राशि भएका व्यक्तिहरूलाई मन पर्दैन। त्यस्तै एउटै पेसा वा व्यवसाय अथवा एकै ठाउँमा लामो समयसम्म यिनीहरू एक ठाउँमा स्थिर भएर रहन पनि सक्दैनन्। यिनीहरू अत्यन्त चञ्चल चञ्चल खालको गर्ने यस्तो खालको हुने गर्दछन्। यस्तै गरेर समाजमा प्रतिष्ठित स्थानहरूमा समाजमा यिनीहरूले विभिन्न प्रकारका आफूले नेतृत्व लिन सक्ने कार्यहरूमा आफूले नेतृत्व गरेर नेतृत्व सम्हालेर आफ्नो काम पुरा गर्ने खालको यो राशि रहेका हुँदछन्। मेष राशिमा जन्म भएका व्यक्तिको पुरुषको स्वामी भौम चर संज्ञक पित्त प्रकृति पूर्व दिशाको स्वामी क्षत्रिय वर्णको हुँदछ। मेष राशिका तीनवटा नक्षत्रहरू रहेका हुँदछन्, अश्विनी, भरणी र कृत्तिका र नौवटा अक्षरहरू हुन्छन् चु, चे, चो, ला, ली, लु, ले, लो, अ। नक्षत्र अनुसार मेष राशिका जातकको बेग्ला बेग्लै स्वभाव हुन्छ, जुन यस प्रकार रहेको छ। शारीरिक गठन मेष राशिका जातक हेर्दा दुब्ला पातला अर्थात् धेरै मोटो पनि होइन र त्यति पातलो पनि होइन, तर भित्रबाट बलिया र कठोर भने हुने गर्दछन्। यो राशिका जातकहरू प्रायजसो कुनै न कुनै रोगले ग्रस्त हुने, धन र धर्म यी दुवै उपार्जन गर्ने, केही मोटो जाँग भएको, पाप कर्मसित डराउने, राजमान्य, जीवनसाथीको प्रियदाता, पानीदेखि डराउने, उग्र कामहरू गर्ने तर नम्र हुने, भावना र साहित्यप्रति निरस, समान अङ्गवाला, कम सन्तान भएको, अहङ्कारी र युद्धकारी, साहसी, मित्रप्रति दयालु, अल्पाहारी र कामुक हुने यो राशिका जातकहरू हुने गर्दछन्। र अब पेसा व्यवसायको विषयमा पेसा वा व्यवसायका दृष्टिले मेष राशिका जातकका लागि नोकरीका तुलनामा व्यापारमा राम्रो हुन्छ। चर राशि भएको हुँदा मार्केटिङ, आयात निर्यात र अन्न, फलफुल, माटो र कृषि क्षेत्रका कारोबारमा अत्यन्त लाभहरू मिल्ने गर्दछ। मेष राशिका जातकहरूका लागि नोकरीका लागि बैंक, वित्तीय संस्था, सुरक्षा निकाय, राष्ट्र र जमिन जोडिएका काम धन्दा र सरकारी कार्यालयमा यो राशिका जातकहरूका लागि अत्यन्त राम्रो र शुभ रहेको हुँदछ। त्यसबाहेक शक्ति, अग्नि एवं बिजुलीको काम, बेकरी, स्पोर्ट्स, सुन, तामा, मुगा, पित्तल आदिको कामहरू पनि यो राशिका जातकहरूका लागि अत्यन्त राम्रो रहेको हुँदछ। सबै खाले धातुको किनबेच, घर घडेरी, जमिन जायदादको कारोबार, चिरफारको काम, हतियार र सुरक्षा सामग्री, वैदेशिक र कूटनीतिक क्षेत्र, राजनीतिक क्षेत्र, कूटनीतिक क्षेत्र काममा पनि विशेष मेष राशिका व्यक्तिहरू यस्ता कामहरू गरे भने विशेष सफलता यो राशिका जातकहरूका लागि प्राप्त हुने गर्दछ। आर्थिक पक्ष मेष राशिका जातकको आर्थिक पक्ष बलियो हुने गर्दछ र यिनीहरू भाग्यमा विश्वास गर्दैनन् र छल छाम तथा ठगी प्रवृत्ति पनि देखिँदैन। त्यसैले यिनीहरूको आर्थिक आधार मेहनत, लगनशीलता र परिश्रम हुने गर्दछ। साथै कृषि फर्म, पशुपक्षी, मिल मेसिनरी, धातु, सुरक्षा निकाय, औषधिको कार्य, मेडिकल लाइनहरूतिर र जग्गा जमिन, प्लटिङ, ढुङ्गा, गिट्टी, रोडा आदिबाट जीविका सञ्चालन र धनोपार्जन गर्ने स्वभाव मेष राशिमा विराजमान र प्राप्त हुने गर्दछ। र चारित्रिक विशेषता यस्ता व्यक्तिहरू एकै ठाउँमा अडिएर बस्न सक्दैनन्, निरन्तर क्रियाशील भएर एउटा न एउटा कार्यहरू गरिराख्ने स्वभावका हुँदछन्। सेनापति झैँ अनुशासन प्रिय हुने गर्दछन्। यिनीहरूलाई कुनै पनि काममा चुप लागेर बस्न मन पर्दैन। यिनीहरू एकै पटक धेरैवटा कामहरू प्रारम्भ गर्ने गर्दछन्, प्रतीक्षा गर्न मन पर्दैन। त्यसैले यिनीहरूले जुनसुकै कार्यमा हात हाले पनि त्यो कामलाई छिट्टै सक्न यिनीहरू अत्यन्त आतुर रहेका हुँदछन्। र मेष राशि हुने व्यक्तिको मुखमा वा छेउछाउमा वा पैतालामा कुनै पनि स्थानमा कालो कोठीको दाग वा चिन्ह, खत आदि हुन सक्दछ। मेष राशिका जातकको आजीविकाको मुख्य क्षेत्र कर्म, खास गरी साहसी, हिम्मती र क्रियाशील कर्मक्षेत्र हो। बौद्धिक काममा त्यस्तो दिलचस्पी यो राशिका जातकहरूका लागि हुँदैन, तर वित्तीय प्रबन्ध र व्यवस्थापन कौशलमा सफल हुने गर्दछन्। व्यापारमा मिल, मेसिनरी, हार्डवेयर, हात हतियार र रासायनिक पदार्थमा यिनीहरूको विशेष रुचि हुने गर्दछ। प्रेम सम्बन्ध मेष राशिका व्यक्ति सामान्यतया कठोर स्वभावका हुने गर्दछन् र यसैले यिनीहरूमा प्रेम भावना र कोमलता प्राप्त हुँदैन। बोली वचनमा खरोपना देखिन्छ। हम्मेसी अपरिचित व्यक्तिहरू यिनीहरूसित हच्किन्छन्, तर यिनीमा दयालुपना अत्यन्त धेरै भएको हुँदछन्। इष्टमित्र मेष राशिका आफन्तमा प्यारा हुन्छन्। कर्तव्यपालक, हक्की स्वभाव, सहयोगी भावना, मिलनसार, दयालु हुनाले यिनका इष्टमित्र मनज्ञ हुन्छन्। तर आफ्नो भावना वा विचारसित बेमेल हुने व्यक्तिसित घुलमेल नहुने भएकाले यिनका साथीभाइको सङ्ख्या थोरै हुने गर्दछ। रुचि र चासो अमिलो र चटपटे खानकी थोरै मिठो चाहिन्छ यिनीहरूका लागि। खेलकुद, साहसी काम र कृषि क्षेत्रमा प्राय सबै मेष राशिका जातकको अत्यन्त शौक रहेको हुँदछ। त्यसबाहेक सामाजिक राजनीतिक क्षेत्रतर्फ पनि यिनको आकर्षण अत्यन्त ठुलो देखिएको हुँदछ। सुरुमा भौतिकवादी देखिए पनि उमेर ढल्किँदै जाँदाखेरि यिनमा धार्मिक र आध्यात्मिक चेतना पनि पाइने गर्दछ। सफा सुग्घर भई बस उठ गर्न मन पराउने र व्यक्तिगत समाज सज्जा र फेसन डिजाइनका सामान्य उपभोक्ताहरू यिनीहरू हुने गर्दछन्। सामान्यतया मेष राशिका जातकको विवाह घरायसी विधि विधान अनुरूप हुने गर्दछ। प्रेम विवाह भए पनि रीति र परम्परा बमोजिम जीवनसाथीको छनौट गर्ने गर्दछन्। दाम्पत्य जीवन सुखमय र अत्यन्त सुन्दर हुने गर्दछ मेष राशिका जातकहरूका लागि। मेष राशिका जातकहरूलाई अत्यन्त रिस उठ्ने पनि गर्दछ, तर जति छिटो रिस उठ्दछ त्यति नै छिटो सेलाउने पनि गर्दछ। यस्ता मानिसले आफ्नो क्रोधमा नियन्त्रण गर्ने प्रयास गर्नु र धैर्य धारणा गर्नुपर्दछ, अन्यथा व्यर्थ विरोधीको सङ्ख्याहरू बढ्ने र आफूलाई नराम्रो प्रकारको व्यवहार पनि पाउन सक्ने र विनम्रता ल्याउनु पर्ने देखिएको हुँदछ। यिनीहरू अत्याधिक महत्वाकांक्षी हुने गर्दछन्। आफ्नो महत्व आकांक्षाको परिपूर्तिका लागि यिनीहरू निरन्तर रूपमा मेहनत गर्ने गर्दछन्। अब शिक्षाको कुरा गर्दा यिनीहरूको अध्ययन अध्यापनको मध्यम स्तर हुने गर्दछ। गणित अथवा वातावरण, खाद्य विज्ञान, भूगर्भशास्त्र र कृषिशास्त्र, पशु चिकित्सा, दन्त चिकित्सा आदि क्षेत्रमा यिनीहरूले उन्नति गर्ने गर्दछन्। अब स्वास्थ्यमा, स्वास्थ्य सामान्यतया मेष राशिका जातक निरोगी हुने गर्दछन्। यद्यपि यिनीहरूलाई रगत र गर्मी सम्बन्धी रोग लाग्ने गर्दछ। यस्ता मानिसलाई मसालेदार खानेकुरा मनपर्ने गर्दछ। मसालेदार भोजन गर्नाले यस्ता मानिसलाई पित्त र पेट सम्बन्धी समस्या हुने गर्दछ। यस्ता मानिसले आफ्नो खानेकुरामा मर मसला आदि गरिएका कम उपयोग गर्नु अत्यन्त राम्रो हुने गर्दछ। जति सक्दो धेरै पानी खानु पर्दछ। त्यस्तैले वायुको प्रकोप पनि हुने गर्दछ। घरायसी वातावरण मेष राशिका जातक सफा मन भएको हुने गर्दछन् र जस्तै भए पनि भन्नुपर्ने कुरो अगाडि नै भन्ने गर्दछन्। स्वभावमा उग्र तथा प्रष्टवादिता भएकाले आफ्ना नातागोतामा सुमधुर सम्बन्ध यिनीहरूको रहने गर्दछ। राख्नाले यस्ता मानिसले आफ्नो वाणी र व्यवहारमा विनम्रता ल्याउनु पनि पर्दछ। यस्तै गरेर मेष राशिका जातकहरूका लागि देउता हुनुभएको छ हनुमान र गणेश। भाग्यशाली रत्न रहेको छ मुगा र भाग्यरत्न पुष्पराज। अशुभ रत्न तपाईँका लागि पन्ना र अशुभ महिना तपाईँका लागि असार महिना र असोज महिना र फागुन महिना रहेको छ र शुभ महिना असार, आश्विन र फाल्गुन महिना रहेको छ। शुभ राशि मेष, सिंह, तुला र धनु राशि तपाईँका लागि अत्यन्त शुभ राशिहरू रहेका छन्। अशुभ राशि तपाईँका लागि कन्या, वृश्चिक र मीन राशि रहेका छन्।
र शुभ दिन सोमबार, मङ्गलबार र बृहस्पतिबार रहेको छ। अशुभ दिन बुधबार रहेको छ। शुभ दिशा तपाईका लागि पूर्व र दक्षिण दिशा अत्यन्त शुभ रहने गर्दछ। अशुभ दिशा ईशान र उत्तर दिशा रहेको छ तपाईका लागि। शुभ अङ्क तपाईका लागि मेष राशिका जातकका लागि शुभ अङ्क 1, 5, 8 र 9 रहेको छ। अशुभ अङ्क मेष राशिका जातकहरूका लागि 3 र 6 रहेको छ। शुभ रङ गुलाबी रहेको छ। अशुभ रङ हरियो रहेको छ। विशेष गरेर मेष राशिका जातकले कुनै पनि कार्यहरूको थालनी गर्नुभन्दा पहिला, कुनै पनि कार्य गर्नुभन्दा अगाडि र कुनै पनि कार्य गर्दाखेरि आफ्नो गोजीमा रातो गुलाबी रङको अथवा रातो रुमाल राखेर कार्य गर्नुभयो भनेदेखि तपाईका लागि अत्यन्त यो सिद्ध हुने गर्दछ भनेर ज्योतिष शास्त्रमा बताइए अनुसारको सम्पूर्ण कुराहरू मैले यहाँहरूलाई राखिसकेको छु। यहाँहरू कृपया कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला र साथै हाम्रो सामग्री यहाँहरूलाई प्रस्तुत गरेको हाम्रो च्यानलबाट प्रस्तुत हुने विभिन्न प्रकारका धर्मका भिडियोहरू र विभिन्न प्रकारका भिडियोहरू कस्तो लाग्दछ कृपया कमेन्ट।